रासन बाँड्ने तर्फमा वार्ड अध्यक्षको मुख्य भूमिका नरहेको, यो टोलमा बसेका भाडामा बसेका निमुखा जनताहरू दिनौँ रोजीरोटीका लागि गर्ने काम भरियाहरू उहाँहरूलाई राहत मिलेको छैन। उहाँहरूले सत्तामा बसेर आजसम्म निमुखा जनताहरूलाई हेर्नु भएको छैन। एउटा यही ठाउँमा बालमा बसेर बसिरहनु भएका दिदी शान्ति पाण्डेले आफ्नै सक्रियतामा राहत बाँडिरहनु भएको छ।
यसले केही दिनसम्मलाई राहत उपलब्ध गराउँछ र गराउने वातावरण चाहिँ भएको छ। यस कारणले गर्दा सहयोगी हात, सहयोगी मन र सँगसँगै स्थानीय क्लबको संयोजनले जसरी वितरण गरिरहेछ यो चाहिँ वास्तवमा चाहिँ प्रशंसा योग्य कार्य भइरहेको छ।
जुन सरकारले अहिले एकद्वार प्रणाली भनेर चाहिँ जुन एउटा ट्र्याक लैजानु भएको छ नि, यो नगरिकन आफूले सहयोग गर्न सक्ने, जो कोहीले जसलाई पनि सहयोग गर्न सक्ने अवस्था भइरहेको भए आज झन् सजिलो हुन्थ्यो।
जनप्रतिनिधिहरूबाट कति कुराहरूबाट राहत वितरण गरिएका कुराहरू, फर्म भर्न लगाएका कुराहरू, पटकौँ पटक फर्म भर्न लाउने झन्झटिला कामहरू पुरा गर्न लाउने र अन्ततगत ती मजदुरहरू रित्तो हात फर्किने जुन सिचुएसन हामीले देख्यौँ। भोटको राजनीति गरियो, यो महामारीको बेला भोटको राजनीति गरियो। हामी चाहिँ भोटको राजनीति होइन, मानवताको राजनीति गरौँ। यो पटक माटोप्रतिको राजनीति गरौँ, इमान्दारिताको राजनीति, निष्ठाको राजनीति गरौँ, समर्पणको राजनीति गरौँ।
हाम्रो ज्ञानेन्द्र शाहीलाई भित्र लगेर कैद गरेर राखिया छ। उहाँहरूले एउटा राम्रै काम गरिरहेको जस्तो लाग्छ मलाई, होइन? उहाँहरूले कहीँबाट स्रोत जुटाएर बाँडिराख्नु भएको थियो। बाँड्नु छ भने ओडाकोबाट या कुनै निकायबाट तपाईँहरूले समन्वय गरेर बाँड्नुहोस्, नभए तपाईँले आफ्नो खुसी राहत बाँड्न पाउनुहुन्न। यो किन त? खाना नपाउनेलाई खुवाउन किन दिँदैन यो सरकारले? कि सरकारले खुवाउनु पर्यो, नभएदेखि यो खुवाउन जो इच्छा छ उहाँहरूलाई पनि खुवाउन दिनु पर्यो।
हाम्रो सानो पहलले गरिबको घरमा चुलो मात्रै बोलोस् भन्ने उद्देश्यले हामीले यो गरेका हौँ। यसरी डेरामा बसेर सामान्य लेबर गरेर होइन जीविकोपार्जन गरेका मजदुरहरूलाई एकदमै गाह्रो छ। मैले हजुरहरूकै मिडियाबाट के आग्रह गर्छु भने सबै समाजमा बस्ने सचेत मान्छेहरूले अलिकति आफ्नो सानो पहल कदमीले मजदुरको घरमा चुलो बल्छ भने सबैले पहल गरौँ।
दर्शकवृन्द, आज हामी राहत वितरण कार्यक्रममा उपस्थित भएका छौँ र तपाईँहरूलाई हामी फ्रेममा पनि देखाइरहेका छौँ। नेकपा नेता लीलामणि पोखरेल, राज्य व्यवस्था समितिका सभापति शशि श्रेष्ठ, क्रान्ति पाण्डे र विपिन पोखरेलको विशेष पहलमा व्यवसायी अजय सुमार्गीद्वारा स्थानीय क्लबको समन्वयनमा आज यहाँ राहत वितरण हुन गइरहेको छ। स्थानीय सरकारले राहत वितरण गर्यो या गरेन, गरेर पनि स्थानीय यहाँका मजदुरहरू वास्तविक पीडितहरूले पाए पाएनन् त, यी भने हामी कुराकानी गर्ने नै छौँ। अहिले भने हामी लगातार तपाईँहरूलाई राहत वितरण कार्यक्रमतर्फ डुलाउँदैछौँ र यसपछि हामी यहाँका स्थानीय अनि जसले पहल गर्नुभएको थियो यो राहत वितरणमा उहाँहरूसँग पनि हामी कुराकानी गर्ने नै छौँ।
सर नमस्कार, म मोहन राणा। म 3 महिनादेखि टोलमा बसिरहेको छु। यो टोलमा भइरहेको गतिविधि मैले पनि अवलोकन गरेको छु। यो टोलमा भइरहेको रासन बाँड्ने तर्फमा वार्ड अध्यक्षको मुख्य भूमिका नरहेको, यो टोलमा बसेका भाडामा बसेका निमुखा जनताहरू दिनौँ रोजीरोटीका लागि गर्ने काम भरियाहरू उहाँहरूलाई राहत मिलेको छैन। उहाँहरूले सत्तामा बसेर आजसम्म निमुखा जनताहरूलाई हेर्नु भएको छैन। एउटा यही ठाउँमा बालमा बसेर बसिरहनु भएका दिदी शान्ति पाण्डेले आफ्नै सक्रियतामा राहत बाँडिरहनु भएको छ। निमुखा जनतालाई सरकारले हेर्ने भनेर भनेको छ, तर यो 14 नम्बर वाडाका वाडा अध्यक्षहरूले रासन बाँड्नु भएको छ, तर कहाँ बाँड्नु भएको छ भन्ने कुरा अहिलेसम्म प्रतिक्रिया खुल्ला भएको छैन। त्यसैले अब राहत बाँड्दा सम्पूर्ण निमुखा जनताहरू भारी बोक्नेदेखि कबाडमा काम गर्नेदेखि सम्पूर्णलाई दिने तर्फमा लाग्नु पर्यो। अब राहत बाँडेको छु भन्दैमा आफ्नो आफ्नो कार्यक्षेत्रमा पहुँच भएका जनताहरूलाई बाँड्नु भएन क्या, उहाँ जस्तै निमुखा जनताहरूलाई हेर्नु पर्यो।
सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
एकछिन यहाँको परिचय दिनु।
म देवराज नेउपाने।
प्राध्यापक
हजुर, म शिक्षक भनौँ न, प्राध्यापक भन्नुभन्दा पनि शिक्षक त्यो हो। अब यो विषयमा पक्कै पनि सोध्न खोज्नु भएको सरले। अब यसरी हेर्दा यो एरियामा जे जसरी उपलब्ध भयो र त्यो ट्रान्सप्यारेन्ट रूपमा चाहिँ वितरण भएको छ होइन। अब यसरी अझ धेरै जसो चाहिँ कन्जस्टेड रूपमा रहने दैनिक मजदुरीहरू गरेर आफ्नो जीविका चलाउनेहरूको निम्ति थोरै भए तापनि यसले केही दिनसम्मलाई राहत उपलब्ध गराउँछ र गराउने वातावरण चाहिँ भएको छ। यस कारणले सहयोगी हात, सहयोगी मन र सँगसँगै स्थानीय क्लबको संयोजनले जसरी वितरण गरिरहेछ यो चाहिँ वास्तवमा चाहिँ प्रशंसा योग्य कार्य भइरहेको छ। हस्, धन्यवाद।
सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज जुन राहत वितरण गर्नुभयो, नेपाल सरकारले 80 करोडको राहत वितरण गर्दा गर्दै पनि फेरि आज यहाँहरूले आफ्नो पहल कदमीमा एकदमै राम्रो काम गर्नुभएको छ। यहाँहरूको कामलाई हामी एकदमै उच्च सम्मान पनि गर्दछौँ। तर नेपाल सरकारको 80 करोडलाई पनि के तपाईँहरूले विश्वास नगरेर राहत वितरण गर्नुभएको हो कि?
होइन, हामीले विश्वास र अविश्वास भन्ने कुराकानी भएन। नेपाल सरकारले आफ्नो एङ्गलले गरिरहेको छ र नेपाल सरकारका कतिपय ऐन कानुनहरूले, नीति नियमहरूले चाहिँ त्यति सहजीकरण गरेको हामीले पाइरहेका छैनौँ। लक्षित वर्गका राहत पुगेको हामीले अनुभूति गर्न सकिरहेका छैनौँ। अनि त्यो नसकेको हुँदा नै हामीले चाहिँ हाम्रो एरियामा बस्ने त्यो विपन्न मजदुर, गरिब, दलित विपन्न परिवारका मान्छेहरूलाई नै हामीले चाहिँ त्यो पीडा देखेर हामीले स्वतः पहल गरेको हो। यो नेपाल सरकारको विश्वास गर्ने नगर्ने होइन, नेपाल सरकारलाई नै एक प्रकारको सहयोग हो। यो हाम्रो एङ्गलबाट सरकार राज्यलाई गरेको हामी सहयोग हो, राज्यप्रति गरेको हामी इमान्दारिता हो। हामी एउटा नागरिक भएको हैसियतले राज्यले लिएको इनिसिएसनमा हामीले सहयोग गरिदिएको मात्रै कुरा हो। र यसमा सहयोग असहयोग भन्ने कुराकानी होइन।
वास्तविक मजदुरहरू, वास्तविक पीडितहरूलाई यहाँहरूले कसरी मूल्याङ्कन गर्नुभयो, प्रमाणित गर्नुभयो यो काम गर्दाखेरि?
अनि यसो अब नेपाल सरकारका कतिपय निकायहरूबाट, जनप्रतिनिधिहरूबाट कति कुराहरूबाट राहत वितरण गरिएका कुराहरू, फर्म भर्न लगाएका कुराहरू, पटकौँ पटक फर्म भर्न लाउने झन्झटिला कामहरू पुरा गर्न लाउने र अन्ततगत ती मजदुरहरू रित्तो हात फर्किने जुन सिचुएसन हामीले देख्यौँ, हामीले पनि धेरै पटक त्यो प्रयास गऱ्यौँ। त्यसले के देखाइदियो भने नेपाल सरकारको जुन विधि र विधान पद्धति जुन अङ्गीकार गरिरहेको छ, यसले चाहिँ वास्तविक मजदुरले भन्दा पनि अलिकति टाठाबाठा र विशेष गरी अहिलेको हाम्रो यो राजनीतिक एउटा सिस्टम पोलिटिकल्ली त्यो उसले अप्ठ्याराहरूले गर्दाखेरि नेतृत्वहरूले राज्यस्थानमा भएका मान्छेहरूले चाहिँ आफ्ना भोटरहरूलाई विशेष गरी भोट ब्याङ्कहरूबाट अहिले विश्वका बडे बडे राष्ट्रहरू, विशेष गरी अमेरिका युरोपदेखि चाइनासम्मका राष्ट्रहरू समेत अहिलेको यो कोभिड-19बाट प्रताडित भइरहेको बेलामा नेपाल जस्तो गरिब विपन्न मुलुकले अझ यसलाई सबैलाई युनिफाइड गरेर लान पर्ने बेलामा सबै राष्ट्र, राज्य र बाहिर राज्य सञ्चालक र राज्य सञ्चालकभन्दा बाहिर भएका सबै शक्तिलाई युनिफाइड गरेर राज्यले नेतृत्वकारी भूमिका निर्वाह गर्ने बेलामा त्यो नदेखेर निश्चित आफ्ना कोटेरीका मान्छेहरूलाई निश्चित एउटा भोट ब्याङ्कहरूबाट मात्रै भोटको राजनीति गरियो। यो महामारीको बेला भोटको राजनीति गरियो। हामी चाहिँ भोटको राजनीति होइन, मानवताको राजनीति गरौँ। यो पटक माटोप्रतिको राजनीति गरौँ, इमान्दारिताको राजनीति, निष्ठाको राजनीति गरौँ, समर्पणको राजनीति गरौँ। हामी यो उद्देश्य राखेर हामी गऱ्यौँ। यो उद्देश्यमा सहयोग गर्नु हुने विशेष गरी हाम्रा दाताहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरी उहाँहरूले आफ्नो कमाइबाट एक गाँस काटेर भए पनि गरिबको मुखमा माड लाउने जुन प्रयत्न गर्नुभएको छ, उहाँहरूप्रति विशेष आभार प्रकट गर्दछौँ। सबै यहाँको स्थानीय टोल सुधार समितिहरूदेखि ल्याएर यहाँका क्लबका साथीहरू सबैको पहलबाट, तपाईँ हामी सबैको पहलबाट हामीले चाहिँ यो राहत वितरण गरेको।
यसरी राहत वितरण गर्दाखेरि अप्ठ्यारा, गाह्रो साँगुरो अवस्थाहरू झेल्नु पऱ्यो कि परेन?
त्यसले चाहिँ केही जटिलताहरू चाहिँ हामीले अवश्य तपाईँले भनेको जस्तै केही जटिलताहरू हामीले अनुभूति गऱ्यौँ, तर ती जटिलताहरूले हामीलाई छुने चाहिँ भएन।
जुन छ राज्य
किनभने यो मानवतासँग हामी गाँसिसकेपछि हामी जनतासँग कोर्डिनेट भएर काम गरिसके जनताको समस्याभन्दा ठुलो कुरा अरू कुरा हुन सक्दैन थियो र सकेन पनि। पटक पटक हाम्रा कतिपय अन्य नम्बरबाट फोन गरेर हामीलाई यो गर्ने थ्रेटहरू दिने कुराहरू, कतिपय अब त्यस्तो त्यस्तो कुराहरू आए। अब यसले गर्दाखेरि हामी कुनै भोटको राजनीति गरेको होइन, हामी यहाँको मान्छे पनि होइन, हामी त प्युठान जिल्लाका मान्छे, यहाँ डेरामा बसेका मान्छे छौँ। हामी बसेको ठाउँमा केही त्यस्ता पीडित मान्छेहरू, विशेष गरी यो एरिया भनेको मजदुरहरू, विशेष गरी कबाडीमा काम गर्ने मजदुरहरू, चना चटपटे बेचेर खाने मजदुरहरू, एकदमै तल्लो वर्गभन्दा तल्लो वर्गका मान्छेहरूको यहाँको वर्चस्व बढी भएको त देखिसक्नुभयो, चित्रहरू देखाइसकेका छ। गरिब विपन्न दलित परिवार हाम्रो लिस्टहरूमा हेर्नुहुन्छ भने दलित र जनजाति नै बढी छन्।
मधेसी साथीहरू धेरै बढी छन्। अब यी वर्गहरूलाई दिएको हुनाले चाहिँ यो थ्रेट त दिन खोजिए, कतै कतै छड्के रूपबाट दिन खोजिए, त्यो छड्के त्यो मान्छेको गलत सोच राख्ने मान्छेहरूले त्यो गलत कामहरू गर्दै जान्छन्। अब त्यो राम्रो काम गर्ने मान्छेलाई गलत सोच राख्ने मान्छेले दुई चार थ्रेट दिन सक्छन्, त्यसले चाहिँ असर चाहिँ गर्दैन।
भन्न मिल्छ के फोन गरेर त्यसरी कसैले थ्रेट दिएका कुराहरू?
होइन, कतिपय कुराहरूमा अलिकति पोलिटिकल्ली कुराहरू जोडेर पनि लिए। अब यसलाई चाहिँ कतिपय राज्य संरक्षित कुराहरू पनि आए त्यहाँभित्रबाट, अब कतिपय पूर्व विचारधारा समूहहरूबाट पनि कति कुराहरू आए। अब यी सबै कुराहरूलाई हामीले त्यसलाई धेरै डिटेलले धेरै ठुलो तिलको पहाड बनाउन चाहेनौँ, किनभने त्यो स्वाभाविक मान्छेको इन्टेन्सनका कुराहरू हुन्छन्। अब त्यो माथिको लिडरसिपको त्यो चाहना नहुँदा नहुँदै तल्ला वर्गहरूबाट एकदम क्षुद्र मानसिकताहरू त्यो अभिव्यक्ति गरेका हुन सक्छन्। अब त्यो सामान्य कुरा भइहाल्यो। त्यो चाहिँ अब त्यो गर्न सक्छन् मान्छेले, त्यो जहाँ पनि हुन्छ। यो समाज हो, यो पोलिटिकली समाज भएको हुनाले चाहिँ मान्छेहरूले पोलिटिकल्ली दाउपेच, पोलिटिकली इगोको लडाइँहरू लड्छन् मान्छेहरूले। हामी त्यो अहिले भोटको राजनीति गर्ने कुराहरू, अहिले विचारको राजनीति भन्दा पनि अहिले मानवताको राजनीति गर्ने कुरा बेला भएको हुनाले हामी मानवताको राजनीति गरेको हो। हामीलाई कुनै भोटसँग सरकार छैन, हामीलाई कुनै राजनीतिक दलसँग सरकार छैन, हामीलाई कुनै पनि निकायहरूसँग सरकार छैन। इभन राज्यले लिएको इनिसिएसनमा हामीले इँटा थपेको मात्रै हो।
अन्तिममा जाँदा जाँदै विपिन पोखरेल, क्रान्ति पाण्डे विगतको समयदेखि नै श्रमजीवी वर्गको पक्षमा उभिँदै आएको छन् र सहकार्य गर्दै र उनीहरूलाई सहयोग गर्दै आएका छन्। भनेदेखि अब यस्ता काम गर्दै जाँदाखेरि विभिन्न किसिमका थ्रेडहरू दिँदै गर्दा क्रान्ति पाण्डे र विपिन पोखरेलजी भोलि बिहानको समयमा के यस्तै यही धारामा, यही मूल धारामै खडा भएर श्रमजीवी वर्गहरूको पक्षमा उभिन्छन् या कस्तो देख्न सक्छौँ त हामीहरू?
अनि यो अब यस्तो रहेछ, यो कुरा के रहेछ भने हामी जुन वर्गको लागि हामीले कुर्बानी गऱ्यौँ, जुन वर्गको लागि त्याग र समर्पण बलिदान गरेर आयौँ, त्यो वर्ग, त्यो वर्गप्रति हामी इमान्दार हुने कुरा त्यो रह्यो नै। त्यो केही कुत्सित मानसिकताहरूबाट, निज स्वार्थहरूबाट लालायित हुने भइदिएको भए हामी पनि केही कुराहरू त्यस्ता स्वार्थी हुन सक्थ्यौँ होला। विगत लामो समयदेखि यो भूकम्पको बेला पनि हामीले केही कोअर्डिनेसन गरेर हामीले दिन सक्ने सामर्थ्य हामीसँग त्यो प्रशस्त पुँजी भएर हामीले दिएको त होइन। भूकम्पको बेला पनि हामीले तिरपाल कम्बलहरूदेखि ल्याएर रेड क्रसको संयोजन गरेर हामीले दालमोट चिउराहरू जे सकिन्छ हामी त्यो गरेका थियौँ। अहिले पनि त्यो गर्दैछौँ। त्यो हाम्रो एउटा मानवीयताको धर्म हो। त्यसो भने हामीलाई अहिले हिजो जसरी देख्नुभएको थियो, आज जसरी देख्नु भएको छ, भोलि पनि त्यसरी नै देख्नुहुनेछ। यसमा कुनै शङ्का गर्नुपर्ने कुरा छैन। विशेष गरी यसमा चाहिँ विशेष सहयोग गर्नुहुने हाम्रो विशेष गरी नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य लीलामणि पोखरेलको अग्रसरतामा र शशि श्रेष्ठ राज्य व्यवस्था समितिको सभापति शशि श्रेष्ठको विशेष पहलमा विशेष गरी हाम्रो उद्योगी व्यवसायी अजय सुमार्गीको सहयोग हामीले यहाँसँग जनतासँग ल्याएर उ गऱ्यौँ। विशेष उहाँहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छौँ। यस्तो अहिले महामारीको बेलामा प्रताडित भएको बेला पनि ती लिडरहरू जसले मान्छेहरू कोठाभित्र थुनिरहेको बेला पनि उनीहरूले जनताको लागि, मजदुरको लागि, विपन्न वर्गको लागि उहाँहरूले जति पहल गर्नुभयो, जे पहल गरिराख्नुभयो, विगत लामो समयदेखि उहाँहरूले पहल गरिराख्नु भएको छ। यस्ता कुराहरूमा विशेष उहाँहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छौँ। यो समाज विशेष गरी आभार प्रकट गर्दछ उहाँहरूप्रति, सबैप्रति धन्यवाद ज्ञापन गर्छौँ हामी।
मेरो देवेन्द्र तनुका, म चाहिँ यो आइडिएस क्लब नेपालको अध्यक्ष, घर मेरो यहीँ स्थानीय कलङ्की 14 नै हो।
आइडिएस क्लबसँगै आज समन्वयन गरेर लिएको राहत हो,
कोर्डिनेसन। हजुर सर, हजुर,
कस्तो लाग्यो राहत वितरण कार्यक्रम?
एकदम खुसी लाग्यो। उहाँहरूले यति उहाँहरूकै पहलमा एउटा आइडिएस क्लब त एउटा नाम मात्र हामीले गरिरहेछौँ। उहाँहरूको पहलले जुन राहत आयो आज लगभग तपाईँको 120 जनालाई मजाले पुग्ने राहत दिनुभएको छ। एकदम खुसी लागिरहेछ र अब आउने दिनहरूमा पनि यसरी नै सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु मैले चाहिँ नि। एकदम खुसी लाग्यो। म पनि यही टोलको भएको नाताले टोलवासीहरू सब खुसी छन्।
लकडाउन अझै लम्बिँदै गयो र यी मजदुर वर्गहरूलाई न त काम गर्ने एउटा परिस्थिति पनि सिर्जना हुँदैन र खाना जुन साँझ बिहान दिनभर काम गरेर साँझ बिहान हातमुख जोड्ने अवस्था नै जटिल हुन आउला।
हजुर, बाफ्रे, हजुर।
अब चाहिँ के सोच्ने, सरकारले के सोचिदियो जस्तो लाग्छ?
अब अहिले यस्तो अवस्था छ है, यो त अब सरकारले सोच्नुपर्ने कुराहरू अहिले जुन एकद्वार प्रणाली जुन अहिले हामीले अब उहाँहरू सरहरू अब हामी क्लब सङ्घ संस्थाहरू सबैजना अहिले आफ्नो ठाउँमा सहयोग गर्दै हिँडेका छन्। यस्तो जहाँसम्म चाहिँ एकद्वार प्रणालीलाई गर्दाले अलिकति गाह्रो भएर सहयोगी हातहरू अलिक कम भएको अवस्था म चाहिँ देख्छु है। जुन सरकारले अहिले एकद्वार प्रणाली भनेर चाहिँ जुन एउटा ट्र्याक लैजानु भएको छ नि, यो नगरिकन आफूले सहयोग गर्न सक्ने, जो कोहीले जसलाई पनि सहयोग गर्न सक्ने अवस्था भइरहेको भए आज झन् सजिलो हुन्थ्यो। सहयोग गर्ने हातहरू हुन्थ्यो, हामी पनि खुल्ला हुन्थ्यो, जहाँ जहाँ गएर पनि दिन सक्थ्यौँ।
त्यो भएर अबको दिनहरूमा चाहिँ नि अब यो लम्बिँदै जाने, अझ सङ्क्रमणहरू थपिँदैछ विश्वमै, अब यस्तो भइरहेछ र नेपालमा पनि थपि नै रहेछ। भोलिको दिनमा यो थपिँदै गयो भने त तपाईँको एक दुई नाले हटाएर चाहिँ नि जसले सक्छ उसले चाहिँ नि सहयोग गर्ने, आफ्नो भान्साबाट अर्को भान्सालाई दिने सोच गर्यो भने चाहिँ नि तपाईँको चाहिँ नि पीडितहरूले चाहिँ नि न्याय पाउँछ, उहाँहरूको घर घरमा भान्सा भान्सामा रासन पुग्छ भन्ने म चाहिँ नि विश्वास गरेको छु। हस्, धन्यवाद।
नमस्कार,
एकचोटि फेरि हाम्रो फ्रेममा नाम भनिदिनुहुन्छ, परिचय दिनु।
म सुजित महर्जन, तर सबैले सानु भनेर चिन्छन्। यो शान्तिनगर गाउँ टोलमा मेरो 14 वडा नम्बरमा हो। यो चाहिँ हाम्रो कलङ्की सिनेमा हलभन्दा पछाडिपट्टि पर्छ हाम्रो यो टोल चाहिँ नि। र आज अस्तिको जस्तै आज दोस्रो चरणको राहत वितरण गरियो। 120 जना जस्तो परिवारलाई आज पनि राहत दिन हामी सफल भयौँ। एउटा व्यक्तिगत तहबाट कुनै ठाउँबाट राहत आएको थियो र हाम्रो आफ्नो एउटा क्लब छ, हाम्रो आइडियाज क्लब, उहाँको साथीसँग समन्वय गरेर र हाम्रो यहाँको विपिन पोखरेल सर होइन, क्रान्ति दिदीसँग हामी समन्वय गरेर आज पनि राहत बाँड्न सफल भएका छौँ। निमुखा जनता जसको छाक टार्ने एकदम कठिन र चुलो निभिसकेको अवस्था थियो, उहाँहरूलाई आज पनि हामी राहत बाँड्न सफल भएका छौँ। तर सफल के प्रकारले भयौँ भन्दाखेरि खान पाउनेले पाउनुभयो, तर सफल भएका छैनौँ हामी। किनभने जस्तै सरकारले एक प्रणाली भनेर लागू गर्नुभएको छ, त्यो चाहिँ त्यसमा किन विरोध गर्न चाहन्छु भन्दाखेरि जो व्यक्ति, जो दाताहरू, जो आफ्नो स्वइच्छाले स्वखुसीले कसैको निभेको चुलो बाल्न चाहनुहुन्छ, कसैको भोको पेटमा रासन दिएर उहाँलाई भोकबाट उतार्न खोज्नुहुन्छ, उहाँहरूलाई पनि उहाँहरूले हात बाँधिदिनु भएको छ। उहाँहरूको अधिकार कुञ्चित गरेर उहाँहरूलाई पनि पछाडि पारेर बाँड्नु छ भने ओडाकोबाट या कुनै निकायबाट तपाईँहरूले समन्वय गरेर बाँड्नुहोस्, नभए तपाईँले आफ्नो खुसी राहत बाँड्न पाउनुहुन्न। यो किन त? खाना नपाउनेलाई खुवाउन किन दिँदैन यो सरकारले? कि सरकारले खुवाउनु पर्यो, नभएदेखि यो खुवाउन जो इच्छा छ उहाँहरूलाई पनि खुवाउन दिनु पर्यो। जस्तै आजको दिनमा हाम्रो ज्ञानेन्द्र शाहीलाई भित्र लगेर कैद गरेर राखिया छ, उहाँहरूले एउटा राम्रै काम गरिरहेको जस्तो लाग्छ मलाई होइन। उहाँहरूले कहीँबाट स्रोत जुटाएर बाँडिराख्नु भएको थियो, भोकाहरूलाई खुवाइराख्नु भएको थियो र आज त्योबाट पनि मान्छेहरू धेरै वञ्चित भएका छन्। सबैतिर राहत बाँड्न सहज छैन र सहजीकरण गरिदिनलाई जो व्यक्ति बाँड्न चाहनुहुन्छ, जो दाताले दिन चाहनुहुन्छ, उहाँलाई स्वइच्छाले स्वखुसीले दिन पाउन्, यही नै छ मेरो चाहना आज पनि।
यहाँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 14 को स्थानीय वासी पनि हुनुहुन्छ र एउटा क्लबमा आबद्ध समाजसेवी पनि हुनुहुन्छ। हामीले निरन्तर यहाँलाई समाजसेवामा समर्पित भएको हामीले देखिरहेका छौँ।
हजुर,
कि यहाँ जुन सरकारले स्थानीय तहबाट राहत वितरण भएको छ यो 14 नम्बर वार्डमा, यहाँले त्यस्ता विभेदीकरणहरू कतै राहत वितरण गर्दाखेरि विभेदीकरणहरू कतै देख्नुभयो?
उहाँहरूले राहत त बाँड्नु भएको छ। जस्तै अस्तिको चरणमा पनि हाम्रो वडा अध्यक्ष शोभा सापकोटाज्यूले 5125 प्याकेट राहत वितरण गरिसक्नुभयो भन्ने कुरा थियो।
तर यी मजदुर वर्गप्रति पाएन भन्ने यस्तो कुरा
तर होइन, उहाँले कहाँ बाँड्नुभयो हो, बाँड्नुभयो होला, देखिया छैन, बाँड्नुभयो, बाँडेर नै न भन्नुभयो, किटानी गरेर 5125 प्याकेट बाँड्नुभयो भनेर उहाँले गनेर बाँड्नु भएको भएन न, त्यति सङ्ख्यामा आयो, थाहा भयो। तर
मजदुर त त्यति मात्र
मजदुरहरू जुन आज बिहान काम गरेर बेलुका के खाने भन्ने व्यक्तिहरूले चाहिँ नि जहाँसम्म लाग्छ रासन पाएका छैनन्। र आज पनि धेरै मातहातमा देखियो कि मजदुरहरू हाम्रो काम पनि छैन कि सरकारले रोजीरोटी दिनु पर्यो, नभए रासन दिनु पर्यो भन्दाखेरि पनि सरकारको पक्षबाट त हामीले वडामा नाम लेखाएको छौँ, 2 हप्ता भयो, कोही 1 हप्ता भयो, कोही 10 दिन भयो, हामीलाई न वडाबाट खबर हुन्छ न नाम लेखाएको ठाउँबाट खबर हुन्छ भन्ने कुराहरू भएको छ। र यस्तो कुराहरूलाई चाहिँ नि नेग्लिजेन्सी नगरिकन वडा तहबाट पनि अलिकति प्राथमिकता हिसाबले अगाडि गएर उहाँहरूको निभेको चुलो बाल्ने हो कि, उहाँहरूलाई यो सन्देश पनि दिन चाहन्छु यस टिभी मार्फत। र के भन्न चाहन्छु भने समन्वय गर्नुहोस्, जहाँ जहाँ कहाँ कहाँ दिने हो, कुन टोलमा कसले कति पारदर्शी हिसाबले बाँडिरहेको छ होइन।
र कसले चाहिँ खान पाएको छैन, कसको चाहिँ चुलो निभेकै अवस्था छ त उहाँहरूले रासन पाउनु पर्यो। यहाँ त रासन तैँले पाइस् मैले त पाइनँ नि भन्दाखेरि ए हो तैँले पाइनस् ल फलानु ठाउँमा बाँड्दैछ त्यहाँ जान, त्यो भन्दा पनि उहाँहरूले नै बरु 10 किलो बाँड्नु छ भने 5 किलोलाई त्यो विभाजित गरेर 3 दिनको लागि भए नि 2 जनाको चुलो बल्छ, त्यो गरिदिँदा राम्रो हुन्थ्यो कि।
हुन्छ, धन्यवाद।
हजुर, धन्यवाद।
यहाँको विशेष पहलमा र यहाँ स्थानीय क्लबको समन्वयनमा राहत वितरण गर्दै हुनुहुन्छ। नेपाल सरकारले 80 करोडको राहत वितरण गरेका छन् भन्छन्। त्यसरी नेपाल सरकारले त्यत्रो राहत वितरण गर्दा गर्दै पनि यहाँहरू किन तात्तिनु भयो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 14मा?
हजुर, यस्तो सरकारले पनि विभिन्न ठाउँमा आफ्नो तवरले अब राहत वितरण गरिरहनु भएको होला, तर पनि हामीले पनि एउटा आम नागरिक सरह आफ्नो दायित्व निर्वाह गर्नको लागि अब सरकारले मात्रै गरेन गरेन भन्दा पनि हामीले पनि हाम्रो पहलबाट केही हुन्छ भने गरौँ। गरिबको घरमा चुलो बल्छ भने, गरिबहरूले दुई छाक खान पाउँछन् भने, 2 दिन 4 दिन भए पनि सहज तरिकाले जीवनयापन गर्न सक्छन् भने हामीले पनि गरौँ भन्ने उद्देश्यले हामीले अलिकति अगुवाई गरेर यो स्थानीय क्लबसँग कोअर्डिनेसन गरेर अनि हामीले यो पहल गरेका हौँ।
यहाँको पहललाई हामी प्रशंसा गर्छौँ र उच्च सम्मान र एकदमै हार्दिक सम्मान गर्छौँ। तर पनि राहत भनेको हुन त सधैँभरि पुग्ने त होइन। कतिपय हामीले यहाँ स्थानीय वासीहरूलाई जो पीडित साँझ बिहान जो दिनभर मजदुर गरेर साँझ बिहान मुख जोड्ने गर्नुहुन्छ, उहाँलाई सोद्धाखेरि यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 14मा हामीले राहत पाएको, वडापालिकाबाट आएको राहत हामीले पाएको छैनौँ भन्ने कुरा गरेका थिए। के साँच्चै हो यो कुरा?
अब यो यस्तो छ, अब कुनै ठाउँमा राहत पाएका छन्, तर जुन एकदमै गरिब खालका एकदमै निम्नवर्गीय जुन व्यक्तिहरू हुनुहुन्छ यहाँ, उहाँहरूले जसले पाउनु पर्ने उहाँहरूले सहज तरिकाले नपाएको स्थिति देखियो। अनि त्यो भएर अब सरकारले मात्रै गर्छ भनेर सरकारको मुख ताकेर हामी शून्य भएर बस्नुभन्दा पनि हामीले पनि अलिकति अगुवाई गरिसकेपछि गरिबको घरमा चुलो बल्छ भने, अब गरिबहरूलाई राहत हुन्छ भने हामीले पनि पहल गरौँ भनेर एउटा सामाजिक उत्तरदायित्व निभाउनको लागि मात्रै हामीले यो गरेका हौँ होइन। हामी यो कुनै पोलिटिकल पार्टीसँग हामी उ गरेर त्यसरी आग्रह पूर्वाग्रह राखेर हामी कसैसँग नजिक भएर कसैसँग टाढा भएर हामीले कसैलाई फेल गराउनको लागि कसैलाई उ गराउनको लागि हामीले यो गरे होइन। हाम्रो सानो पहलले गरिबको घरमा चुलो मात्रै बोलोस् भन्ने उद्देश्यले हामीले यो गरेका हौँ।
लकडाउनले यी मजदुर वर्गहरूलाई न त काम गर्न दिन्छ न त अब राहतले कति नै दिन पुग्छ र 1-2 दिन पुग्ला, 8-10 किलो चामलले 1-2 दिन पुग्ला, त्यसपछि त अवस्था जिउको त्यही नै हो। सरकारले यो प्रति के गरोस् जस्तो लाग्छ यहाँको विचारमा?
मेरो विचारमा त सर्वप्रथम सरकारले यसरी अब हुन त राहत वितरण थुप्रै ठाउँमा गरेको छ, तर पनि पाउन पर्ने गरिबहरूले मजदुरहरूले राहत पाइरहेको स्थिति छैन। कोही ठाउँमा पाउनु भएको छ होइन, तर 5 किलो 10 किलो चामल दिँदैमा केही होला भन्ने जस्तो त मलाई लाग्दैन। यो 5-10 किलो चामल त 5-7 दिनलाई खाना बाहेक अरू त्यो दीर्घकालीन रूपमा त मजदुरको समस्याको सम्बोधन गर्ने खालको लाग्दैन मलाई। यसको लागि त सरकारले छुट्टै प्याकेजको व्यवस्था गरेर यस्ता मजदुरहरूलाई कि त्यही अनुसारको स्थानीय निकायसँग कोअर्डिनेसन गरेर स्थानीय निकायले आफ्नो जिल्लामा लान पर्यो यिनी मजदुरहरूलाई होइन। अनि त्यसपछि विभिन्न अब स्वास्थ्य सुविधा दिएर अब विभिन्न चेक जाँच सहितका व्यवस्थाहरू उतै गर्ने गरेर अब विभिन्न जुन जिल्लाका हुनुहुन्छ उहाँहरू मजदुरहरू अब त्यही जिल्लामा लगेर उहाँहरूलाई घर बस्ने वातावरण अब केही समय क्वारेन्टाइनमा बसे तापनि घर बस्ने वातावरण सिर्जना गर्न सक्यो भने अलिकति भए पनि समस्या समाधान हुन्थ्यो कि जस्तो लाग्छ मलाई। अब तर यहाँ अब यसरी डेरामा बसेर सामान्य लेबर गरेर होइन जीविकोपार्जन गरेका मजदुरहरूलाई एकदमै गाह्रो छ। अब यो कति समयसम्म जान्छ भन्न सकिन्न। यही अनुसार लकडाउन बढ्दै गयो भने त यस्ता मजदुरहरू त भोकै मर्ने बाहेक अरू केही विकल्प देख्दैन मैले।
यहाँ हेर्दाखेरि अलिकति म राहतकै वरिपरि रहेर कुरा गर्न चाहेँ। कतिपय वडापालिकाहरूमा हामी राहत वितरण गरेको भिडियो रिपोर्ट लिन जाँदाखेरि एकदमै कोलाहल र आग्रह पूर्वाग्रह हो कि अथवा के हो, हामीले पायौँ उसले पायो हामीले पाएनौँ भन्ने आदि इत्यादि एकदमै कोलाहल हुन्थ्यो। तर यहाँ तपाईँहरूले वितरण गर्दाखेरि यो स्थानीय क्लबसँग समन्वयन गरेर यहाँहरूले वितरण गर्नुभयो र यहाँका स्थानीय र स्वयं आफै मजदुरहरू वास्तविक पीडितहरू पनि आएर यहाँहरूले सहयोग गर्नुभएको छ। एकदमै शान्तिपूर्ण रूपमा राहत वितरण भएको छ। खास यस्तो भिन्नता देखिनुको कारण के होला?
यस्तो अब सरकारले स्थानीय निकाय मार्फत स्थानीय जनप्रतिनिधिहरू मार्फत राहत वितरण त गर्नुभएको छ विभिन्न ठाउँमा स्थानीय निकायमा, तर त्यो राहत अब जसले पाउन पर्ने त्यहाँ नपुगेर हो या अब त्यो लक्षित वर्ग कहाँ नपुगेर हो या त्यहाँ अब कुनै राजनीतिक आग्रह पूर्वाग्रह राखेर, जस्तै अब एउटा पोलिटिकल पार्टी जो सत्तामा छ त्यसको अब विरोधी पार्टीहरूले पनि अब हामीले पाएनौँ भन्ने तरिकाले अब विरोध गर्ने इस्यु अब त्यो भेटाएर हो या अब साँच्चीकै त्यस्तो भएर अब त्यो भन्न सकिन्न होइन। अनि त्यो कारणले गर्दा आग्रह पूर्वाग्रहका कारणले निरपेक्ष जुन गरिबहरू हुनुहुन्छ, त्यहाँहरू जुन मजदुरहरू हुनुहुन्छ, बिहान बेलुकी चुलो बाल्न गाह्रो भएका मजदुरहरू हुनुहुन्छ, उहाँहरूले राहत पाउनुभएको छैन। त्यसैले उहाँहरूलाई अब अलिकति राज्यले गर्ने भन्दा पनि अलिकति सामाजिक उत्तरदायित्व निभाउनको लागि आम नागरिकले पनि अलिकति सचेत नागरिक हुनुहुन्छ भने मैले हजुरहरूकै मिडियाबाट के आग्रह गर्छु भने सबै समाजमा बस्ने सचेत मान्छेहरूले अलिकति आफ्नो सानो पहल कदमीले मजदुरको घरमा चुलो बल्छ भने सबैले पहल गरौँ। सबै मजदुरहरूलाई कमसेकम 100-200 मजदुरले खान पाउनु भनेको नि राम्रै कुरा हो होइन। अनि त्यही भएर सरकारले मात्रै भन्दा पनि हाम्रो पनि व्यक्तिगत पहलले केही हुन्छ भने हामीले गरौँ भनेर लागिरहेछौँ, त्यही गर्दा राम्रो होला।
यो राहतको विशेष स्रोत खुलाइदिनुहुन्छ कि?
यो राहत कस्तो भने हामीले यहाँ एकदमै मजदुरहरूले एकदमै निम्न स्तरका मजदुरहरू यहाँ धेरै बस्नुहुन्छ यो एरियामा, उहाँहरूको समस्या देखेर हामीले आफै स्वेच्छाले हामीले यो मजदुरहरूको लिस्ट तयार गऱ्यौँ होइन। लिस्ट तयार गरिसकेपछि हाम्रो सानो पहलले हुन्छ भने भन्ने तरिकाले अनि त्यसपछि हामीले विभिन्न ठाउँमा हामीले कुरा राख्यौँ। जस्तै यहाँ यो राहतको लागि विशेष गरी नेकपाको स्थायी समिति सदस्य हुनुहुन्छ उहाँ लीलामणि पोखरेलज्यू होइन, नेता लीलामणि पोखरेलले नेकपाकै नेता हुनुहुन्छ उहाँ, प्रखर नेतृत्व भन्न चाहन्छु मैले होइन, उहाँले विशेष पहल गर्नुभएको छ। अनि त्यस्तै राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ शशि श्रेष्ठज्यू, अनि उहाँ नेत्री पनि हुनुहुन्छ, उहाँको विशेष विशेष विशेषै पहलमा होइन उहाँले अनि त्यसपछि आफूले स्रोत जुटाएर अनि व्यवसायी सँग कुरा गरेर अजय सुमार्गीले यहाँ राहत वितरणको लागि उहाँले सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। देख्नु भएको छ यस्तो मजदुरहरू यति खुसी हुनुभएको छ होइन, 2-4 दिन भए पनि उहाँहरूको घरमा चुलो बल्छ। उहाँहरूले गर्दा हामीले सामान्य समस्या, हामीले व्यक्तिगत एउटा रिलेसनको आधारमा हामीले यस्तो समस्या छ, मजदुरले केही दिन भए पनि खान पाउँछन्, यति पहल गरिदिन पर्यो भनेको आधारमा उहाँहरूले जसरी सहयोग पठाउनु भयो, उहाँहरूले धेरै दुःख गर्नुभएको छ यो राहतको लागि। त्यसैले उहाँहरूलाई धेरै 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 एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। र सामाजिक उत्तरदायित्व यसरी नै उहाँहरू लगायत उहाँहरू जस्तै नेताहरूले अरूले पनि सामाजिक उत्तरदायित्व बुझेर यति बेला सरकारलाई मात्रै दोष लाउने भन्दा पनि आफ्नो तरिकाले पनि उहाँहरूले केही पहल गरिदिनु भयो भने धेरै मजदुरहरू बाँच्न पाउनुहुन्थ्यो भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद यहाँले टाइम र संवादको लागि धेरै धन्यवाद।
हस्, धेरै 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 धन्यवाद।